अब काम गर्ने मान्छेहरूले यो देश चलाउनु पर्छ, मुख बजाउने मान्छेहरूलाई साइड लाउनु पर्छ। काम गर्ने मान्छेहरूले यो देश चलाउनु पर्छ, पसिना बगाउने मान्छेहरूले यो देश चलाउनु पर्छ। चिल्लो चाप्लो बोल्ने, मुख बजाउनेले देश चलाएको कारणले गर्दाखेरि देश बिग्रियो। तपाईँले मान्छेलाई चिन्नुहोस्, तपाईँले आफूले आफैलाई सुँघ्नुहोस्, तपाईँ पक्कै पनि पसिना गनाउनुहुन्छ। तपाईँ पसिना गनाउनुहुन्छ भने तपाईँले चुन्ने लिडर, तपाईँले चुन्ने नेतालाई पनि अब तपाईँले सुँघ्दाखेरि त्यो मान्छे पनि पसिनै गनाएको हुनुपर्छ है। आफ्नो शरीर चाहिँ पसिना गनाउने, अनि तपाईँको छैन आफूले चुनेको नेता चाहिँ युरोप अमेरिकाबाट लिएको तपाईँको 1 लाख रुपियाँको सेन्ट गनाएको कारणले गर्दा बिग्रेको हो देश। त्यसले गर्दाखेरि अब यो देश पसिना बगाउने मान्छेले चलाउनु पर्छ, मेहनत गर्ने मान्छेले चलाउनु पर्छ। अनि मात्रै तपाईँको मेहनत र श्रमको हामीलाई महत्त्व थाहा हुन्छ, अनि मात्रै देश माथि उठ्छ, अनि मात्रै हाम्रा अमर शहीदहरूले चाहे जस्तो देश हामीले बनाउन सक्छौँ। यदि त्यो नगर्ने हो भने हाम्रा छोराहरू शहीद भइ नै रहन्छन्, हाम्रा नातिहरू शहीद भइ नै रहन्छन्।